नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम म हजुरलाई आउँदै गरेको तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँको घर घरमा उज्यालो रहोस्, दाजुभाइ तथा दिदीबहिनीको सम्बन्ध पवित्र बनोस्, म यही प्रार्थना गर्दछु। त्यस्तै गरी छठ पर्व पनि आउँदैछ, यसको लागि पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज म भाइटिकाको शुभ साइतबारे जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यसलाई नेपाल पञ्चाङ्ग निर्णायक समितिले आधिकारिक रूपमा पुष्टि पनि गरेको छ। यस वर्ष यमपञ्चक कार्तिक 8 गते शुक्रबारदेखि सुरु हुनेछ। त्यस दिनदेखि यमदीपदान सुरु हुन्छ। कार्तिक 9 गते शनिबार काग तिहार रहेको छ भने धन्वन्तरी जयन्ती र धनतेरस पर्व पनि यसै दिन परेको छ। कार्तिक 10 गते आइतबार बिहान नरक चतुर्दशी अथवा नरक स्नान कुकुर तिहार रहेको छ भने बेलुका दीपमालिका र लक्ष्मी पूजा रहेको छ। बिहान 11 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्रसम्मत हेर्दा बिहान 11 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्नेछ। गाई गोरु र आत्मपूजा जुन नेवारी समुदायमा म्ह पुजा भनिन्छ, कार्तिक 11 गते सोमबार गर्नुपर्ने निर्णय गरेको छ। त्यस्तै गरी 11 गते बिहान 9 बजेर 43 बजेसम्म औँसी तिथि रहेको छ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले आत्मा अथवा म्ह पुजा यसै दिन गर्नुपर्ने निर्णय गरेको छ। कार्तिक 12 गते भाइटिकाकै दिन यस वर्ष नेपाल सम्बत अनुसार नयाँ वर्ष रहेको छ र यस दिनदेखि नेपाल सम्बत 1140 सुरु हुनेछ। भाइ पूजा र नेवारी भाषामा किजा पुजा पनि कार्तिक 12 गते नै गर्ने गरिन्छ। कार्तिक 13 गते बिहान 6 बजेर 18 मिनटसम्म मात्र द्वितीय तिथि रहेकाले कार्तिक 12 गते नै भाइटिका लगाउनु उत्तम हुने देखिन्छ। र यस वर्ष भाइटिकाको लागि 12 गते मङ्गलबार 11 बजेर 55 मिनटमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले गरेको छ। यो भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र धेरैभन्दा धेरै मानवलाई जानकारीका लागि सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुरको यो पर्व तिहार पर्व शुभ रहोस्। ह्याप्पी तिहार, ह्याप्पी भाइटिका। दर्शन नमस्कार, धन्यवाद।